नमस्कार सबैजनालाई, यहाँहरूलाई आज पनि फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी यो सामसुङ, विशेष गरी यो सामसुङ मोबाइलमा रहेको चाहिँ यो एक्सेसिबिलिटी फिचर अन्तर्गत चाहिँ हेरिङ इन्हान्समेन्ट भन्ने एउटा फिचर चाहिँ राखिएको हुन्छ सेटिङभित्र, हैन। त्यो सेटिङ भित्र जुन एक्सेसिबिलिटीभित्र रहेको हेरिङ इन्हान्समेन्ट फिचरभित्र हामी चाहिँ आज चाहिँ यसलाई चाहिँ कसरी युज गरेर हामीले चाहिँ एउटा बाहिरको साउन्ड चाहिँ हामीले सुन्न सक्छौँ अथवा चाहिँ अलिकति कान कम सुनिन्छ भने चाहिँ हामीले त्यसलाई युज गरेर हामीले चाहिँ अलिकति बढी सुन्न सक्छौँ भनेर चाहिँ आज त्यो फिचर चाहिँ हामीले चाहिँ युज गर्न गइरहेको छौँ। यो चाहिँ सामसुङ मोबाइलभित्र चाहिँ यो फिचर चाहिँ रहने गर्छ र अन्य मोबाइलमा पनि चाहिँ हुन्छ होला सायद, हैन। तर यो मैले चाहिँ यो सामसुङ मोबाइलभित्र चाहिँ यो एक्सेसिबिलिटी सेटिङभित्र गएर एक्सेसिबिलिटी भित्र गएर त्यहाँ चाहिँ एउटा चाहिँ हेरिङ इन्हान्समेन्ट भन्ने चाहिँ एउटा चाहिँ फिचर चाहिँ रहेको हुन्छ। म यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु। हेर्नुहोस्, सेटिङभित्र म गइरहेको छु। सेटिङभित्र गएर एक्सेसिबिलिटी भित्र गएर त्यहाँ चाहिँ हामीले चाहिँ एउटा चाहिँ हेरिङ इन्हान्समेन्ट भन्ने एउटा फिचर चाहिँ हामीले चाहिँ त्यहाँ देख्न सक्छौँ। र त्यो फिचर भनेको के हो त, त्यो फिचरबाट हामीले के के कुराहरू गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु है। राम्रोसँग हेर्नुहोला सबैजनाले। हेर्नुहोस् त, म चाहिँ यहाँ चाहिँ एक्सेसिबिलिटी फिचरभित्र म चाहिँ गइसकेको छु र यहाँभित्र चाहिँ हेरिङ इन्हान्समेन्ट, एडाप्टिभ साउन्ड गरी अन्य फिचरहरू पनि रहेको छ। हेरिङ इन्हान्समेन्ट हेर्नुहोस्, यहाँ विभिन्न फिचरहरू रहेको छ हेरिङ इन्हान्समेन्टभित्र। त्योमध्ये एउटा एडाप्ट साउन्ड भनेको के हो त, यो म तपाईँहरूलाई भन्न गइरहेको छु। जस्तै हेरिङ एड भनेर चाहिँ हामीले चाहिँ ब्लुटुथलाई कनेक्ट गर्नुपर्ने हुन्छ। पहिला चाहिँ हेरिङ एड भनेर चाहिँ हामीले चाहिँ ब्लुटुथलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ ब्लुटुथ इयरबडहरू चाहिँ युज गर्नुपर्ने हुन्छ, हैन। त्यसको लागि चाहिँ ब्लुटुथ इयरबड चाहिँ युज गर्न सकिन्छ। नर्मल वायरवाला हेडफोन पनि युज गर्न सकिन्छ, ब्लुटुथ पनि युज गर्न सकिन्छ। पहिला चाहिँ यसमा चाहिँ हामीले चाहिँ यो हेरिङ इन्हान्समेन्ट गर्नुभन्दा पहिला चाहिँ हामीले चाहिँ यो चाहिँ ब्लुटुथ कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले एडप्ट साउन्डभित्र हेर्नुहोस्, एडप्ट साउन्डभित्र चाहिँ हामीले चाहिँ जानुपर्ने हुन्छ। यहाँ चाहिँ विभिन्न प्रोफाइलहरू छ, हेर्नु त। अनि कति एजको मान्छेलाई चाहिँ कस्तो खालको साउन्ड चाहिन्छ, हैन, कति कम सुन्ने छ, बढी सुन्ने छ, कस्तो छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ यहाँ चेक गर्नुपर्ने हुन्छ। पहिला चाहिँ यहाँ चाहिँ हामीले चाहिँ एउटा छुट्टै एउटा प्रोफाइल चाहिँ हामीले चाहिँ बनाउन लागिरहेको छौँ, हैन। प्रोफाइल बनाइसकेपछि यसले चाहिँ हाम्रो चाहिँ कानलाई चेक गर्ने गर्छ। कानलाई चेक गरिसकेपछि एउटा प्रोफाइल चाहिँ क्रिएट गरिरहेको छ, हैन, हेरिङ टेस्ट गरेर। हेर्नुहोस्, यहाँ चाहिँ तपाईँले चाहिँ जस्तै मैले यो चाहिँ राइट इयरको चाहिँ हेरिङ टेस्ट गरिरहेको छु। यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एउटा साउन्ड आउने गर्छ, हैन, साउन्ड आउने गर्छ। त्यो साउन्डलाई चाहिँ हामीले चाहिँ साउन्ड बिप साउन्ड आउने गर्छ। त्यो साउन्ड चाहिँ तपाईँले सुन्नुभयो कि भएन भनेर चाहिँ पहिला चाहिँ यसले चेक गर्छ, तपाईँले कति सुन्नुभयो, हैन, कतिखेर सुन्नुभयो, कति फ्रिक्वेन्सीको साउन्ड सुन्नुभयो, हैन, त्यो कुरा चाहिँ यसले चाहिँ पहिला चाहिँ चेक गर्छ। र हामीले त्यही अनुसार चाहिँ यसले चाहिँ भनेको हुन्छ can you hear the sound भनेर भनेको हुन्छ। हामीले चाहिँ त्यही अनुसार चाहिँ साउन्ड सुनेको आधारमा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ हामी चाहिँ अगाडि बढ्दै बढ्दै जानुपर्ने हुन्छ। मैले चाहिँ राइट इयरको मात्रै गरिरहेको छु अहिले यसमा, हैन। राइट इयरको हामीले चाहिँ यहाँ देख्न सक्छौँ विभिन्न ग्राफहरू बनिरहेको छ, हैन। हामीले नेक्स्ट गर्दैछौँ। र यसरी हामीले चाहिँ can you hear the sound भन्दाखेरि चाहिँ हामीले यस नो गरेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउँदैछौँ, हैन। यो चाहिँ यस र नो गर्न सकिन्छ। यस र नो, यदि साउन्ड सुनिएको छ भने यस गरिदिनु पर्ने हुन्छ, यदि साउन्ड सुनिएको छैन भने नो गरिदिनु पर्ने हुन्छ। साउन्ड नसुनिँदा सुनिँदा पनि नो यस चाहिँ अलिकति मिलाएर गर्नुपर्ने हुन्छ, हैन। यसमा चाहिँ हेर्नुहोस् यहाँ चाहिँ मैले चाहिँ एस गरिरहेको छु, साउन्ड सुनिएको छ। यसरी हामीले चाहिँ यसलाई चाहिँ प्रक्रिया पुऱ्याएर यसलाई चाहिँ 100% पुऱ्याउनु पर्ने हुन्छ र यसले चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ प्रोफाइल क्रिएट गर्छ र त्यो आधारमा नै तपाईँले कति कान सुन्नुहुन्छ हैन, कतिको सुन्नुहुन्छ र कतिको चाहिन्छ तपाईँलाई हैन, कतिको चाहिँ एकदमै कम छ भने चाहिँ अलिक बढी नै सुनिने खालको हुनसक्छ हैन। अब एकदम अलिकति ठिक्क छ भने त्यही अनुसारको रेन्ज मिलाएर चाहिँ यसले चाहिँ हियरिङलाई चाहिँ इन्हान्समेन्ट गरिदिन्छ। र हामीले चाहिँ यसको सहयोगले चाहिँ यदि हामी चाहिँ कान अलिकति कम सुन्ने छौँ, अलिकति बढी नै चाहिँ नसुन्ने छौँ भने चाहिँ यसले त्यही अनुसार नै हामीलाई चाहिँ सहयोग गर्ने गर्छ। हेर्नुहोस् त यहाँ चाहिँ 100% हुन लागिसकेको छ, 100% भइसकेको छ र एउटा प्रोफाइल चाहिँ यहाँ क्रिएट भइसकेको छ हैन। प्रोफाइल चाहिँ यहाँ चाहिँ क्रिएट भइसकेको छ। हामीले लेफ्ट इयर राइट इयर गरेर चाहिँ हामीले चाहिँ गर्न सक्छौँ हैन। मैले राइट इयरको राखेको छु, यसमा चाहिँ दुइटै यसले चाहिँ टेस्ट गरेर चाहिँ हाम्रो चाहिँ यसले चाहिँ हियरिङ पावर कति छ भनेर चाहिँ यसले चाहिँ चेक गर्ने गर्छ र त्यही अनुसार नै चाहिँ यसले चाहिँ कानलाई चाहिँ सहयोग सुन्नको लागि चाहिँ एकदमै सहयोग गर्ने गर्छ यसले चाहिँ है। यहाँ हेर्नुहोस् त प्रोफाइल चाहिँ क्रिएट भइसकेको छ, एउटा प्रोफाइल 5 क्रिएट भइसकेको छ र म चाहिँ यस भइसकेपछि म त्यसमा चाहिँ क्लिक गर्दैछु प्रोफाइल 5मा हैन। त्यस्तै अरू पनि छ यसमा अप्सनहरू, हेर्नुहोस् अन्डर 30, 30 to 60, over 60 राखिदियो भने चाहिँ अलिकति बढी नै साउन्डलाई त्यसले बुस्ट गर्ने गर्छ र हामीलाई चाहिँ एकदमै सुन्न चाहिँ यसले चाहिँ सहयोग गर्ने गर्छ हैन। त्यही अनुसार चाहिँ रेन्जहरू राखेको छ। यसमा 5वटा प्रोफाइलहरू मैले क्रिएट गरिसकेको छु र मैले चाहिँ 5 नम्बरको प्रोफाइललाई चाहिँ एक्टिभेट गर्दैछु। र यो गरिसकेपछि चाहिँ हामी चाहिँ तल पनि अरू अरू अप्सनहरू देख्न सक्छौँ। अरू अप्सनहरू हामीलाई चाहिँ अहिले केही गर्नु पर्दैन हैन। एम्बियन्ट साउन्ड भन्ने चाहिँ एउटा चाहिँ अप्सन छ यहाँ। त्यो एम्बियन्ट साउन्डलाई चाहिँ मैले चाहिँ ambient sound, amplify ambient sound भन्ने एउटा अप्सन छ, त्यो अप्सनलाई चाहिँ म चाहिँ यहाँ एक्टिभेट गर्न गइरहेको छु। हेर्नुहोस् म एक्टिभेट गर्दैछु। एम्बियन्ट साउन्डलाई मैले एक्टिभेट गरिसकेपछि त्यहाँ एउटा चाहिँ आइकन आउने गर्छ, त्यो आइकनलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। आइकनलाई चाहिँ हामीले क्लिक गर्नुपर्ने हुन्छ। त्यो आइकनलाई क्लिक गरिसकेपछि त्यहाँ चाहिँ एउटा चाहिँ एम्बियन्ट साउन्ड is amplified भनेर आएको हुन्छ हैन। त्यसपछि हामीले चाहिँ बाहिरको आवाज चाहिँ हामीले हेडफोन लगाए पनि बाहिरको आवाज चाहिँ कसले बोल्यो के गर्यो भनेर अलिकति सुन्न सक्ने चाहिँ सुन्न सक्छौँ हामीले चाहिँ हैन। त्यस्तै एकदम कम कान सुन्ने मान्छेको लागि एकदमै उपयोग हुन्छ यो चाहिँ। जस्तै यसलाई अफ गर्नु पऱ्यो भने पनि त्यहाँ यसरी अफ गर्न सकिन्छ हैन। अफ गर्ने चाहिँ अन पनि त्यहाँबाट गर्न सकिन्छ र एम्बियन्ट साउन्ड बाहिरको साउन्ड चाहिँ हामीले सुन्ने कि नसुन्ने भनेर त्यो आइकनलाई क्लिक गऱ्यौँ भने हाम्रो चाहिँ एम्प्लिफाइड भन्छ, एम्बियन्ट साउन्ड चाहिँ एम्प्लिफाइड भयो भन्छ। यहाँ हेर्नुहोस् एम्प्लिफाई भयो भन्छ। फेरि त्यसलाई क्लिक गरिदियो भने त्यो पज हुन्छ, बाहिरको साउन्ड आउँदैन। र यसरी चाहिँ हामीले चाहिँ कोही सानो एकदमै कान कम सुन्ने छ भने त्यस्ता मान्छेहरूलाई चाहिँ यस्तो यो सफ्टवेयर चाहिँ उपयोग एकदम युजफुल हुनसक्छ। त्यस्तै घरमा हुनुभएको हजुरबा हजुरआमाहरू जो बुढा भइसक्नु भएको छ हैन, उहाँहरूलाई चाहिँ जसको चाहिँ सुन्ने शक्ति एकदमै कम छ उहाँहरूलाई चाहिँ यो चाहिँ एकदमै सहयोगी हुने गर्छ। यो फिचर चाहिँ मैले चाहिँ यो सामसुङ मोबाइलबाट चाहिँ युज गरिरहेको छु हैन। त्यस्तै तपाईँहरूले अरूबाट पनि यसलाई चाहिँ युज गर्न सक्नुहुन्छ। यो हेरिङ इन्हान्समेन्ट भनेर चाहिँ यो फिचर चाहिँ रहेको हुन्छ। एक्सेसिबिलिटीभित्र हेरिङ इन्हान्समेन्टमा चाहिँ तपाईँहरू जानुभयो भने है।